निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
मकवानपुरकी रश्मि नाम परिवर्तन विश्वकर्माको 16 वर्षको उमेरमा प्रेम विवाह भयो। विवाहको एक वर्षपछि रश्मिका श्रीमान रमेश पैसा कमाउन कुवेत गए। श्रीमतीलाई पैसा पनि पठाउन थाले। रश्मिका दिनहरू राम्रैसँग बित्दै थिए। समय बित्दै जाँदा रश्मिको अर्को केटासँग निकटता बढ्दै गयो। श्रीमान 3 वर्षपछि खाडीबाट नेपाल फर्किए। विमानस्थलमा रश्मिको प्रतीक्षामा बसिरहेका रमेशले थाहा पाए कि त्यही दिन रश्मि अर्कै केटासँग गइन्। रमेशले कमाएको पैसा अनि सम्बन्ध पनि त्यही दिनदेखि सकियो। रमेश एक्ला भए। वैदेशिक रोजगारका क्रममा पुरुषकै कारण पनि धेरै घरबार उजाडिएका उदाहरण छन्। झापा धरमपुरका मनमाया लिम्बू नाम परिवर्तन घरमा आर्थिक अवस्था कमजोर भएपछि वैदेशिक रोजगारमा गइन्। दुई सन्तानकी आमा मनमायाको कमाईबाट परिवार राम्रै चल्दै थियो। पैसा कमाएर उनले आफ्ना पति मोहनलाई विदेश पठाइन्। 5 वर्षपछि श्रीमान फर्के, तर साथमा एक महिला थिए। मनमायाका श्रीमानले दिदी भनेर मनमायालाई चिनाए पनि ती महिलाले मोहन आफ्नो पति भएको जानकारी दिइन्। परिवारका लागि खाडीमा गरेको मनमायाको सङ्घर्ष व्यर्थमा गयो। वैदेशिक रोजगार मात्र परिवार विखण्डनको कारण होइन, अरू पनि थुप्रै कारणहरू छन्। कामकाजी महिला आफ्नै कार्यालयमा असुरक्षित हुँदा पनि घरबार बिग्रिएको छ। भक्तपुरकी मीरा श्रेष्ठ नाम परिवर्तन काठमाडौँको एक प्रसिद्ध संस्थामा सरसफाईको काम गर्थिन्। दुई सन्तानकी आमा मीरा एक दिन कार्यालय समय सकिएपछि हाकिमबाट बलात्कृत भइन्। गुहार मागे पनि कार्यालयमा सुन्ने कोही थिएन। केही दिनपछि कार्यालयमा हल्ला भयो। कार्यालयबाट हाकिम र मीरा दुवैलाई निकालियो। मीरालाई परिवार र माइती दुवैले तिरस्कार गरे। मीरा मानसिक रूपमा विक्षिप्त भइन्। पछिल्लो समयमा सामाजिक सञ्जाल खास गरी फेसबुकका कारण पनि धेरैको परिवारमा सङ्कट निम्तिएको छ। काठमाडौँको कपनमा बस्ने कमला गुरुङ नाम परिवर्तनको प्रेम गुरुङसँग विवाह भएको एक वर्ष मात्र भएको थियो। कुनै समस्या थिएन। गत महिना कमलाले फेसबुकमा आफ्नो पति अर्कै केटीसँग बसेको फोटो देखिन्, तर वास्ता गरिनन्। त्यसको एक हप्तामै प्रेमले प्रेमिकालाई लिएर विवाह गर्न पोखरा गएको खबर आयो। माथि उल्लेखित सम्बन्ध विच्छेदका घटना केही उदाहरण मात्र हुन्। सम्बन्ध विच्छेदका कारणमा वैदेशिक रोजगार, अन्तर्जातीय विवाह, घरेलु हिंसा, बाल विवाह, कुटपिट, देखासिखी, पश्चिमाको प्रभाव, लिभिङ टुगेदर, व्यभिचार र सामाजिक सञ्जाल देखिएका छन्। अदालती अभ्यासलाई हेर्दा अधिकांश सम्बन्ध विच्छेदका मुद्दा घरेलु हिंसासँग जोडिएर आएको देखिन्छ। पुरुष तथा परिवारद्वारा महिलामाथिको दुर्व्यवहार, शारीरिक हिंसा, मानसिक तनाव, आर्थिक समस्या, हेला, व्यभिचार जस्ता समस्याले उग्र रूप लिएर सम्बन्ध विच्छेदसम्म आइपुगेका थुप्रै मुद्दा अदालतमा दर्ता छन्। सर्वोच्च अदालतको 2072-73 को वार्षिक प्रतिवेदन अनुसार वर्षभर कुल 13,745 वटा सम्बन्ध विच्छेदका घटना भए। त्यसमध्ये सबैभन्दा बढी मुद्दा काठमाडौँ अदालतमा परेको देखिन्छ भने खोटाङ र अर्घखाँची जिल्लामा यस सम्बन्धी कुनै मुद्दा नै परेन। मनाङ, मुस्ताङ र सोलुखुम्बुमा अत्यन्तै नगण्य रूपमा मुद्दा परेका छन्। मनाङमा 1, मुस्ताङमा 5 र सोलुखुम्बुमा 7 उजुरी परेका छन्। तथ्याङ्क अनुसार नेपालको खास गरी सहरी क्षेत्रमा बढी मात्रामा सम्बन्ध विच्छेदका घटना भएको देखिएको छ। राजधानी काठमाडौँमा सबैभन्दा बढी 2451, मोरङ 908, झापा 833, कास्की 697, चितवन 575, सुनसरी 508 वटा घटना दर्ता भएका छन्। सम्बन्ध विच्छेदका मुद्दा धेरैजसो जिल्लामा नै फर्स्यौट हुने गर्छ। सो आर्थिक वर्षमा सर्वोच्च अदालतमा 55 वटा मात्र मुद्दा परेको देखिन्छ। समाजशास्त्री डाक्टर शोभा ढुङ्गानाका अनुसार पति पत्नी बीचको कमजोर सम्बन्ध नै सम्बन्ध विच्छेदको प्रमुख कारण हो। गाउँमा भन्दा सहरमा यो समस्या टटकारो छ। सामान्य परिवारमा भन्दा सम्पन्न परिवारमा यो समस्या बढी देखिएको छ।
उहाँ भन्नुहुन्छ, विवाहपछि पति र पत्नीको मात्र सम्बन्ध गाँसिएको हुँदैन। बालबच्चासहित संस्कार, संस्कृति, मूल्य, मान्यता, दृष्टिकोण पनि जोडिएको हुन्छ। सम्बन्ध कमजोर हुने बित्तिकै परिवारमा विखण्डन आउँछ। विवाहलाई एक पवित्र बन्धन र समाज निर्माणको बलियो आधारका रूपमा लिनुपर्ने हो, तर यो मान्यतामा ह्रास आउँदैछ। अधिवक्ता प्रवीण प्रधान सम्बन्ध विच्छेदले पुरुष र महिलालाई भन्दा पनि बच्चाको बिचल्ली हुने गरेको र बाबुआमा छुट्टिँदा धेरै बालबच्चामा मानसिक पीडा हुने गरेको बताउनुहुन्छ। उहाँका अनुसार सम्बन्ध विच्छेद देखासिखी, आडम्बरीपना, विदेश मोह, पश्चिमा संस्कृतिको अनुसरण र बढी स्वतन्त्रता चाहनेले सम्बन्ध विच्छेद बढ्दै गएको छ। यसलाई रोक्न जरुरी छ। महिलाको हक अधिकारका लागि काम गर्ने सरकारी तथा गैर सरकारी संस्था निकायका साथै थुप्रै सङ्घ संस्था स्थापना भएका छन्। पहिले भन्दा हिजो आज महिलाका लागि सामाजिक, आर्थिक, कानुनी लगायतका कुरामा धेरै सजिलो भएको छ। स्वतन्त्रता र कानुनी सहायताले पनि सम्बन्ध विच्छेदलाई प्रोत्साहन गरेको जस्तो देखिएको छ, तर महिला अधिकारकर्मी यसलाई मान्न तयार छैनन्। महिला अधिकारकर्मी शर्मिला कार्कीका अनुसार महिला पनि सशक्त हुँदै गएकाले हिंसा सहेर बस्दैनन्। पतिप्रति बढी निर्भर हुन पनि चाहँदैनन्। पहिला महिला घर बाहिर आउन सक्दैनथे, पीडा सहेर बस्थे। अहिले पढेका छन्, आफ्नो खुट्टामा उभिएका छन्, त्यसैले दमन र शोषण सहँदैनन्। श्रीमानको अंश पाउने भएका कारण पनि महिलाले सम्बन्ध विच्छेदलाई बढादिएका छन् भन्ने टिप्पणी पनि सुनिन थालेको छ। अधिकारकर्मी डाक्टर रेणु राजभण्डारी भन्नुहुन्छ, महिलाले समान अस्तित्व चाहेका छन्। सम्बन्ध विच्छेद समाज विकासको लक्षण पनि हो। सम्बन्ध विच्छेद हुँदैमा सबै सकिन्छ भन्ने होइन, सहेर बस्ने समयको अन्त्य हुँदैछ। समाजशास्त्री डाक्टर ढुङ्गानाका अनुसार सकारात्मक सोच नै समस्या समाधानको उपाय हो, जसले परिवारलाई बाँधेर राख्छ। सकारात्मक सोच र विश्वास नै सम्बन्धको बलियो कडी हो। पारिवारिक मनमुटावको अन्तिम उपचार सम्बन्ध विच्छेद होइन। दर्शकवृन्द, सम्बन्ध विच्छेदका प्रमुख कारणहरू के के हुन् भन्ने सम्बन्धमा तपाईलाई जानकारी गराएँ। दिन प्रतिदिन नेपाली समाजमा पनि सम्बन्ध विच्छेद भइरहेका घटनाहरू हामीले सुन्दै र पढ्दै आइरहेका छौँ। पछिल्लो समयमा सम्बन्ध विच्छेद यति धेरै हुनुका पछाडि के कस्ता कारण रहेका छन्, तपाईलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।